तपाईँहरू हिजो 10 वर्ष जनयुद्ध लडेर आउनुभयो देशको लागि, आमूल परिवर्तन गर्नुको लागि, तर आज एउटा ओहदा अध्यक्ष पनि हुन सक्नु भएन। हामीलाई दुःख लाग्छ, किन त राजनीतिमा अलिक पछाडि पर्नुभयो?
ए यो कुरा चाहिँ मैले त्यति गम्भीर रूपमा पनि लिएको छुइनँ, त्यति हल्का रूपमा पनि लिएको छुइनँ, दुईटा तरिकाले व्याख्या गर्छु।
हजुर हजुर
एउटा पहिलो कुरा चाहिँ गम्भीर रूपमा किन लिएको छुइनँ भने म 57 सालदेखि ताप्लेजुङको चाँगे गाविस, तत्कालीन गाविस अन्तर्गतको चाँगे माविबाट म अखिल क्रान्तिकारी माओवादी विद्यार्थीबाट सुरु गरेर अहिले लगभग 25 वर्ष भएछ, लामै हो होइन, लामै हो, युद्धकालको समयबाट सुरु गरेको।
हजुर।
र अर्को कुरा मैले यसलाई यो लामोमा पनि किन भएन भने मैले सम्पर्क भूआर्जन कार्यालय कोशी योजना विराटनगरको सम्पर्क भूआर्जन अधिकृत, सम्भवतः यो त राज्य मन्त्री सोसराको पोस्ट हो।
तर पार्टीका साथीहरूले के भन्दै हुनुहुन्छ भने हिजो धरान विकास गर्ने क्रममा होइन, हिजो धरानको चर्चा परिचर्चा जे थियो ब्रिटिस आर्मीहरूले, हिजो धरानको सडकहरू रोड बन्दाखेरि नि 40% लाउरेहरूले मेरो घर अगाडि तपाईँको घर अगाडि मालिकले हाल्थ्यो, राज्यबाट 60% हुन्थ्यो, त्यसरी रोडहरू बनिरहेको थियो। अहिले किन बजेट आएन भन्ने साथीहरू पनि छन् त पार्टीका साथीहरू।
हो, यसो छ। यसमा दुईटा कुरा छ। विकास निर्माणको मोडलको सन्दर्भमा एउटा मोडल श्रमदानको मोडल, यो धरानका मेयर हर्क साम्पाङले पनि चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ भन्ने छ।
हजुर।
अर्को कुरा चाहिँ सरकारको बजेट, त्यसमा चाहिँ स्थानीय निकायका सरकार, प्रदेशका सरकार, केन्द्रीय सरकारको बजेटको चाहिँ त्यो बजेट ल्याएर टेन्डर मार्फत चाहिँ विकास निर्माण गर्ने। तर त्यो दुईटै कुरालाई चाहिँ मिलाएर विकास गर्ने, पुरानो कुरा सरकारको मात्र आश गर्ने, बजेटको मात्र आश गर्ने एउटा पाटोले त्यो विकास निर्माण काम ढिलो भयो। नेपालको चाहिँ हरेक क्षेत्रको विकास, आर्थिक, सामाजिक, राजनीतिक अबदेखि लिएर सर्वाङ्गीन विकास गर्नको लागि बजेटिङ चाहिँ लाई आश गर्ने प्रक्रिया त्यो पुरानो र अलिकति पछौटे भयो त्यो कारणले। अर्को कुरा श्रमदान मार्फत चाहिँ विकास गर्ने भनेर नयाँ मोडल आयो भनेर हर्क साम्पाङ र हर्क साम्पाङको टिमले जुन वकालत गरिराख्नु भएको छ त्यो पनि एक ढङ्गले ठिक छ, तर त्यो मात्र चाहिँ होइन, अनि हुन्छ।
त्यो लोकतन्त्र सर, लोकतन्त्रमा आइसकेको मान्छेले तपाईँ जस्तो युवा नेताले त ती तीनचोटि किडनी फेरेको प्रधानमन्त्रीको कुरा नगर्नुहोस्। बालेनहरूको प्रचण्ड भनेको त युवाइमा गरिन्छ, किनभने प्रचण्डको दिमाग अलिक छ अरू नेताहरूभन्दा। सायद मैले प्रचण्डको झोले भएर भनेको होइन, प्रचण्ड नभएको भए अहिलेसम्म राजा शासन हुन्थ्यो क्या नेपालमा।
तपाईँले प्रचण्डको झोले भने म प्रचण्डको झोले नै हो, त म झोले भन्दा केही फरक होइन।
मलाई नभन्नुहोस् भन्नु खोजेको मैले।
तपाईँले भन्नुहुन्छ भने म 25 वर्ष प्रचण्डको झोला बोकेको हुँ, माओवादीको झोला बोकेको हुँ भन्दा मलाई कुनै पनि पश्चाताप हुँदैन। तर यहाँ सुन्नुहोस्, तर सुन्नुहोस्,
सर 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 यहाँ बिचमा एउटा प्रश्न गर्न चाहन्छु। प्रचण्डले 10 वर्ष जनयुद्ध नगरेको भए क्या राजाहरू त संविधान बन्थ्यो?
ए अँ त्यही कुरा अब ठ्याक्क मलाई त्यही राजा हटाउने, त्यही
त्यही संविधानको आधारमा आएको होइन बालेन हर्क।
हो, त्यसो भएको कारणले त त्यही माओवादीले गरेको 10 वर्ष जनयुद्धको जगमा गणतन्त्र आयो, राजतन्त्र हट्यो, समावेशिता आयो, एकात्मकता हट्यो। त्यति मात्र होइन, धर्मनिरपेक्ष आयो, समावेशी आयो। म जस्तो ताप्लेजुङको एउटा दुर्गम गाउँमा बसेको एउटा जनजाति केटो यति सजग र सचेत भए, त्यसो भएको कारणले त्यो प्रचण्डले गरेको माओवादी आन्दोलन भयो भने म झोले हुन तयार छु त, के फरक पर्छ?
मेयर हर्क साम्पाङज्यूले सुधार्नुपर्ने कुराहरू के कमी कमजोरीहरू केही छ हजुरले हेरेको छ?
होइन, मैले धरानका एक जमानामा उहाँले त म त धरानको राजा हुँ भन्दै हुनुहुन्थ्यो, उहाँ राजा पनि हो, तर गणतन्त्रमा राष्ट्रपति भन्नुहोस् है मेरो साहब भन्ने मेरो सुझाव छ।
राजा हटिसक्यो, कहाँबाट राजा कुरा गर्दै हुनुहुन्छ फेरि?
होइन, उहाँले त एकपल्ट के स्ट्याटस पनि लेख्नु भएको रहेछ भने यदि राजा स्वीकार्ने हो भने, यदि राजा स्वीकार्यो भने सम्भवतः अहिले
सर संविधानभन्दा बाहिर कुरा नगर्नुहोस् है, संविधान पढ्नुहुन्न तपाईँ, अध्ययन गर्नु भएको छैन?
आएर म संविधानको बाहिर भन्दा कुरा भन्दा होइन, मलाई बोल्न दिनु न थोरै। तपाईँको कुरामा आएँ म संविधान नपढेको होइन, पढेकै हो, तर उहाँले भन्नुभएको कुरा मैले खण्डन गरेँ
संविधानभन्दा माथि नि सर, संविधानमा भन्दा माथि सुदन किराँती पनि छैन, प्रचण्ड पनि छैन, तपाईँ पनि छैन, म पनि छैन, हर्क साम्पाङ पनि छैन।
छैन, कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन। तर मेरो कुरा चाहिँ सुन्नु न, म जोड्दैछु त त्यहाँ।
हजुर
जे भए पनि म धरानको राजा हुँ, अन्तिम चाहिँ कलम मेरो हातबाट चल्छ भन्दै हुन्थ्यो। मेरो साहब तपाईँ राजा होइन, संविधान न त तपाईँ राष्ट्रपति हो, धरानको पावरफुल हो, तपाईँको अन्तिम चाहिँ कलम चल्छ। तर मैले यही भन्दैछु, त संविधान त तपाईँले पनि अलिक बोलिदिनु होला। किराँतीहरूको राजा हुनु यलम्बर हो भने अब आधुनिक यलम्बर हुन म तयार छु भन्ने अभिव्यक्ति मेरो साहबको आयो। तर उहाँ यहाँको शक्तिशाली राष्ट्रपति भएको कारणले गर्दा
होइन, उहाँले भन्नु पाउँछ तर पार्टी खोलेर 2/3 लिएर देखाओस् न, त्यसपछि कुरा गरौँ न।
त्यो
संविधानभन्दा बाहिर कुरा जाँदैन क्या, हामी त पत्रकार हो नि त, देशको चौथो अङ्ग, इथिक्स हुन्छ नि त, इथिक्स हुन्छ।
हो तपाईँहरू हो त भाइ, तपाईँहरू हो, तपाईँहरू हो। तर मैले यो कुरा भनिरहँदा बोलिरहँदाखेरि मैले चाहिँ उहाँले त्यस्ता अभिव्यक्तिहरू नदिँदा हुन्थ्यो भन्ने कुरा हो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेकपा माओवादी केन्द्रको प्रदेश सदस्य सन्तोष लिम्बू। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
स्वागत छ भाइ साल्पा छिलिचुङ मिडियालाई र भाइलाई पनि।
आरामै हुनुहुन्छ?
आराम कुशलै छु।
तपाईँहरू हिजो 10 वर्ष जनयुद्ध लडेर आउनुभयो देशको लागि, आमूल परिवर्तन गर्नुको लागि, तर आज एउटा ओहदा अध्यक्ष पनि हुन सक्नु भएन। हामीलाई दुःख लाग्छ, किन त राजनीतिमा अलिक पछाडि पर्नुभयो?
ए यो कुरा चाहिँ मैले त्यति गम्भीर रूपमा पनि लिएको छुइनँ, त्यति हल्का रूपमा पनि लिएको छुइनँ, दुईटा तरिकाले व्याख्या गर्छु।
हजुर हजुर
एउटा पहिलो कुरा चाहिँ गम्भीर रूपमा किन लिएको छुइनँ भने म 57 सालदेखि ताप्लेजुङको चाँगे गाविस, तत्कालीन गाविस अन्तर्गतको चाँगे माविबाट म अखिल क्रान्तिकारी माओवादी विद्यार्थीबाट सुरु गरेर अहिले लगभग 25 वर्ष भएछ, लामै हो होइन, लामै हो, त्यो युद्धकालको समयबाट सुरु गरेको।
हजुर,
र अर्को कुरा मैले यसलाई यो लामोमा पनि किन भएन भने मैले सम्पर्क भूआर्जन कार्यालय कोशी योजना विराटनगरको सम्पर्क भूआर्जन अधिकृत, सम्भवतः यो त राज्य मन्त्री सोसरको पोस्ट हो, त्यसो भएको कारणले त्यसमा म व्यस्त भएर
त्यत्रो पद प्रतिष्ठामा पुगिसक्नुभयो तपाईँ, किन सामाजिक सञ्जालमा छाएन त टेलिभिजनहरूदेखि?
म त्यो होइन, त्यो चाहिँ 75 सालकै हो। म 34 35 वर्षको हुँदैखेरि यो कुरादेखि म 3 वर्ष गरेर सामाजिक सञ्जालमा नेपाल टेलिभिजन मेन मिडिया, त्यसै गरी चाहिँ एभिन्युज, त्यस्तै गरी चाहिँ AP1, त्यस्तै गरी कान्तिपुर टेलिभिजन, कान्तिपुर पेपर समेतले त्यो मेरो नियुक्तिमा चाहिँ पुरा प्रसारण गरेको कारणले पुरा मेन मिडियामै आएको कुरा हो भाइ, तपाईँले सुन्नु भएन रहेछ, त्यो फाल्टो कुरा हो।
हजुर हजुर, अभियसली
त्यसो भएको कारणले मैले कोशी योजना विराटनगरमा त्यसमा दुईटा काम हुन्छ मुख्य गरेर। एउटा त्यो योजना भनेको नेपाल भारतको 2012 साल अप्रिल 1955 अप्रिल 25 तारिक, त्यसलाई नेपाली 2012 वैशाख 2011 वैशाख 12 गते पर्छ हो। त्यसमा चाहिँ नेपाल भारतको त्यो अहिलेको कोशी ब्यारेक अन्तर्गत रहेको क्षेत्र, त्यसमा सप्तरी, उदयपुर र सुनसरी एरिया रहेको त्यो क्षेत्रलाई पुरै हेर्ने नेपाल र भारतको नेपाल सरकारको प्रतिनिधि भन्ने हो त्यो।
हजुर
र त्यसले चाहिँ त्यो एरियामा त्यो पुल पनि हेर्ने र अर्को त्यहाँनिर मुख्य रूपमा चाहिँ नेपाल भारतमा रहेका त्यो डुबान कटान भएको कोशी प्रोजेक्ट अन्तर्गतका क्षेत्रहरूमा चाहिँ त्यहाँ हजारौँ 56,000 बिघा हजार बिघाभन्दा बढी कोशी पीडितहरूलाई यो प्रोजेक्ट मार्फत चाहिँ भारत सरकारले नेपाल सरकारका ती पीडित किसानहरूलाई चाहिँ राहत दिने काम गर्छ। यो भयङ्कर महत्त्वपूर्ण काम हो।
हजुर हजुर, तपाईँले त 1950को सन्धिको कुरा जोड्न चाहनुभयो हो?
होइन, त्यो त होइन, त्यो भनेको 1955 अप्रिल 25 तारिकको दिन चाहिँ यो नेपाल र भारत बीच चाहिँ कोशी योजना अन्तर्गत त्यो कोशी सम्झौता भएको थियो हो।
हजुर सर, अब तपाईँलाई म धरानतिर जोड्न चाहन्छु।
त्यो सम्झौता त्यो चाहिँ
अहिले धरानको चर्चा परिचर्चाले आकाश चुमेको छ, तपाईँ न्याय अब बसिराख्नु भएको छ राजनीतिक हिसाबले होइन, अब कतिको विकास भयो होला?
हजुर हजुर हो, राजनैतिक हिसाबले त्योभन्दा धेरै म पारिवारिक हिसाबले बसेको हुँ। किनभने म 58 सालमा जब मेरो एसएलसी मैले चाँगे माविबाट चाहिँ यो मैले पास एसएलसी गरेँ, त्यसपछि म महेन्द्र बहुमुखी क्याम्पस मा पढ्नको लागि, हुन त मैले +2 चाहिँ महेन्द्र नगर चक्रगढीबाट गरेँ 2059-60मा। त्यसपछि म चाहिँ 60-61मा धरान आएर लगातार पढ्न बसेँ। त्यहाँ यतै परिवार मेरो चाहिँ गणतन्त्र एफएममा 5 वर्ष काम गरेँ। त्यतिखेर जनवादी बिहे भयो मेरो, त्यतिखेर त्यो पारिवारिक रूपमा र राजनीतिक रूपमा बसिरहेको छु
हजुर, तपाईँ यति भनेपछि तपाईँ नेता मात्र होइन, पत्रकार पनि हो।
हो। 5 वर्ष म काम गरेँ गणतन्त्र एफएममा। त्यसमा म चाहिँ लिम्बू भाषामा समाचार भन्थेँ, म अङ्ग्रेजी भाषामा पनि राजेन्द्र किराँतीसँग पालो पालो गरेर अङ्ग्रेजी भाषामा पनि समाचार भन्थेँ।
हजुर
त्यति मात्र नभएर गणतन्त्रको सेरोफेरो भनेर नेपाली भाषामा राजेन्द्र किराँतीसँगै मैले चाहिँ पत्र पत्रिकामा चाहिँ पढ्ने काम गर्थेँ बिहान।
सर, हिजो 10 वर्ष जनयुद्ध गरेर आउनुभयो होइन, संविधान लेख्नुभयो, राजा फ्याल्नुभयो, तर पनि राजनीति हिसाबमा तपाईँ किन अलिक पछि पर्नुभयो?
हो हो हो, होइन, पछि परेको मैले महसुस गरेको छुइनँ। किनभने म पार्टीगत रूपमा चाहिँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य भइसकेको मान्छे, पछिल्लो पार्टीगत भइसकेपछि अहिले प्रदेशमा घटना गरेर प्रदेशमा बसिरहेको छु। त्यो प्रदेश सदस्य भनेको चाहिँ नेकपा माओवादी केन्द्रको ठुलो हो।
खोइ त टिकट पाउनु भएको।
तपाईँले त्यो भन्दै हुन्छ। त्यसो भएको कारणले पार्टीगत हैसियतबाट म चाहिँ पछि परेको छैन।
तपाईँले भन्नुभयो अब फेरि राज्य सत्ताको हिसाबबाट 3 वर्ष ल्याजन अफिसरबाट राज्य मन्त्री सोसर पोस्टमा म काम गरिसकेको मान्छे, धेरै कोशी पीडितहरू लगायत नेपाल सरकारको राजस्व उठाउनेदेखि करोडौँ राजस्व उठाउनेदेखि मैले काम गरेको छु। त्यो भएको कारणले म सत्तामा पनि पुगेको छु। अब कुरा आयो टिकटको। टिकटको कुरा आउँदाखेरि अब ठ्याक्कै वडा अध्यक्षमा उठ्ने कि मेयर उपमेयर या संसदमा उठ्ने भन्ने सिलसिलाबाट तपाईँले भने जस्तै मैले टिकट लिएर उठ्ने काम चाहिँ गरेको छैन। अब त्यतातिर सोच्दैछु, वातावरण बनाउँदैछु।
पार्टी माओवादी पार्टी त ठुलो पार्टी हो, जस्तो तसोले टिकटै पाउँदैन नि त, तपाईँलाई थाहा होला नि त।
थाहा छ, त्यो थाहा भएरै मलाई चाहिँ राजनीति नियुक्ति गरेको मान्छे टिकट पनि खोज्यो भन्ने साथीहरूकोले कुरा उठाइसकेपछि म अलिकति रिजर्भ बसेको
बोचुनमा सुदन किराँती दाईको उदय भएपछि अब अजम्बर दाईहरू त हरायो भनेपछि सानोतिनो त्याग परित्यागले हुन्छ र माओवादी केन्द्रमा
होइन। मैले पनि 25 वर्ष भयो, मभन्दा पछाडिका साथीले टिकट पाएर वडा अध्यक्ष भए, गाविसका चाहिँ अध्यक्ष भए, तर म राजनीति नियुक्ति पाइसकेपछि तिमी राजनीति नियुक्ति खोज्ने टिकट पनि खोज्ने भनेर साथीहरूले भनिसकेपछि म केही रिजर्भ बसेको, ब्याक भएको होइन, म अलिकति रिजर्भ बसेको हो।
ब्याक हुनुभयो, रिजर्भ भएन।
मैले साथीहरूले पनि मौका दिउन भनेर बसेको।
अब धरानको विकासतिर जोड्न चाहन्छु, धरान कतिको विकास भयो अहिले?
धरानको विकासको सन्दर्भमा धरानका मेयर अहिले पछिल्लो समय स्वतन्त्र मेयरहरूको साम्पाङ आइसकेपछि धरानमा विकास पनि भयो, विकास पनि भएन, म दुइटै भन्छु।
तर
विकास यस अर्थमा भयो किनभने धरान भनेको चाहिँ लाउरेहरूको चाहिँ सहर हो। यो सहरमा चाहिँ स्वतन्त्र मेयर आएर विश्वभर चाहिँ तहल्का मचाइदिनु पर्यो लोकप्रियताको आधारमा, अनि चाहिँ धरानै चिनाउनु भयो।
सर हो, हजुर हजुर
यस अर्थमा धरानमा यति साह्रो चिनिएको अवस्था थिएन, चिनाउनु पनि ठुलो विकास हो भन्न चाहन्छु।
चाहनुभयो।
हो
तर पार्टीका साथीहरूले के भन्दै हुनुहुन्छ भने हिजो धरान विकास गर्ने क्रममा होइन, हिजो धरानको चर्चा परिचर्चा जे थियो ब्रिटिस आर्मीहरूले, हिजो धरानको सडकहरू रोड रोड बन्दाखेरि नि 40% लाउरेहरूले मेरो घर अगाडि तपाईँको घर अगाडि मालिकले हाल्थ्यो, राज्यबाट 60% हुन्थ्यो, त्यसरी रोडहरू बनिरहेको थियो।
हो हो
अहिले किन बजेट आएन भन्ने साथीहरू पनि छन् त पार्टीका साथीहरू।
हो, यसो छ। यसमा दुईटा कुरा छ। विकास निर्माणको मोडलको सन्दर्भमा एउटा मोडल श्रमदानको मोडल, यो धरानका मेयरहरूको साम्पाङले पनि चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ भन्ने छ।
हजुर,
अर्को कुरा चाहिँ सरकारको बजेट, त्यसमा चाहिँ स्थानीय निकायका सरकार, प्रदेशका सरकार, केन्द्रीय सरकारको बजेटको चाहिँ त्यो बजेट ल्याएर टेन्डर मार्फत चाहिँ विकास निर्माण गर्ने। तर त्यो दुइटै कुरालाई चाहिँ मिलाएर विकास गर्ने, पुरानो कुरा सरकारको मात्र आश गर्ने, बजेटको मात्र आश गर्ने एउटा पाटोले त्यो विकास निर्माण काम ढिलो भयो। नेपालको चाहिँ हरेक क्षेत्रको विकास, आर्थिक, सामाजिक, राजनीतिक अबदेखि लिएर सर्वाङ्गीन विकास गर्नको लागि बजेटिङ चाहिँ लाई आश गर्ने प्रक्रिया त्यो पुरानो र अलिकति पछौटे भयो त्यो कारणले। अर्को कुरा श्रमदान मार्फत चाहिँ विकास गर्ने भनेर नयाँ मोडल आयो भनेर हर्क साम्पाङ र हर्क साम्पाङको टिमले जुन वकालत गरिराख्नु भएको छ त्यो पनि एक ढङ्गले ठिक छ, तर त्यो मात्र चाहिँ होइन।
त्यो राम्रो पक्ष हो दाइ। तर पार्टीका साथीहरूले के सुन्न, मेरो बिचमा एउटा प्रश्न राख्न चाहन्छु, पार्टीको साथीहरूले के भन्दैछ भने त्यो तमरको पानी र कोसीको पानी श्रमदानले ल्याउनु सक्छ भने लु लिएर देखास् न त भनेको छ।
राम्रो पक्ष हो, सुन मलाई बोलाइदिनु थोरै, त्यो होइन, यसो छ। त्यसमा चाहिँ मैले त्यो मोडलै कुरा गर्दैछु। विकास निर्माणको मोडल भनेको दुईटा मोडल हो, एउटा श्रमदानको मोडल, अर्को पुरानो बजेटिङको मोडल। त्यो दुईटैले मिलाएर लाँदाखेरि श्रमदानको मोडल जग हो, विकास निर्माणको मोडल चाहिँ त्यो जगलाई चाहिँ इँटा थप्ने काम विकास बजेटको कुराहरू हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तमरबाट पानी ल्याउने, कोशीबाट पानी ल्याउने कुरामा चाहिँ हामीले बजेट पारिसकेपछि श्रमदान मार्फत चाहिँ त्यसलाई फ्युजन गराएर होइन, त्यसलाई चाहिँ अब विभिन्न चाहिँ प्राविधिक कुराहरू हुने भए कसरी फ्युजन गराउन सकिन्छ त्यो स्टडीको कुरा रह्यो, तर फ्युजन गराएर विकास निर्माण गर्न सकिन्छ। त्यस अर्थमा अब पानीको सन्दर्भमा धरानमा खानेपानीको सन्दर्भमा फरक ढङ्गबाट मेयर हर्क साम्पाङले चाहिँ विभिन्न खोला नालाहरूबाट पानी सङ्कलन गरेर केही गर्न खोजेकै हुन्, त्यसमा दुई मत छैन, दुई मत छैन।
हजुर, दुईमा छैन।
अर्को कुरा चाहिँ त्यति मात्र नभएर लागु औषध विरुद्ध चाहिँ 150 चाहिँ हप्ता उहाँ मेयर निर्वाचित भएर एउटा अवेरनेस कार्यक्रम सञ्चालन गरेकै हुन्, त्यसमा दुई मत छैन। अर्को महत्त्वपूर्ण कुरा वृक्षारोपणहरू, श्रम संस्कृति पार्क बनाउने कुराहरू, एसटीएस गार्डनको कुरा छ। त्यति मात्र नभएर कोशी कोखा प्रोजेक्टमा दुईपल्ट चाहिँ उहाँले कोखा खानेपानी प्रोजेक्ट एक र अहिले दोस्रो पल्ट गरिराख्नु भएको छ। त्यो सराहनीय काम छ, राम्रो काम छ।
हो, त्यो कुरालाई चाहिँ हामीले राम्रो काम भनेर जानुपर्छ। यद्यपि तपाईँले भने जस्तै ठुल्ठुलो प्रोजेक्टहरूमा माथि गभर्नमेन्ट सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, विशेष गरेर प्रदेश र केन्द्रीय सरकारका बजेटहरू ल्याएर त्यो व्यापक ढङ्गले ठुलो परिणाममा चाहिँ उहाँले एक ढङ्गले कोअर्डिनेसन कोअपरेसन गरेर मेयर साम्पाङले जानुपर्छ। त्यसमा चाहिँ अलिक कमी भएको हो कि भन्ने छ राजनीतिक पार्टीहरूसँग।
सर, म तपाईँलाई यहाँ बिचमा प्रश्न गर्न चाहन्छु, हर्क साम्पाङज्यूले अथाह विकास गर्नुभएको छ, हामी विकास विरोधी होइन, नेपालमा मात्रै होइन विश्वभरि चर्चा परिचर्चा छ।
हो
तर पार्टीका साथीहरूले के भन्नुहुन्छ भने नीतिगत विकास धरानमा केही छैन, वडा अध्यक्षज्यूहरूलाई मिलाउन सक्नुहुन्न, राष्ट्रिय बजेट परेन धरानको लागि, श्रमदानबाट पानी लिएर देखान भन्नेलाई के भन्न चाहनुहुन्छ?
हो हो, यो कुरामा यो मैले यो कोशीको पानीको सन्दर्भमा दुईटा कुरा गरेँ।
कोसीको पानी, कोसीको पानी।
एउटा तपाईँकै प्रश्नमा आउँदाखेरि धरानका मेयर हर्क साम्पाङले जुन तरिकाले लोकप्रियता ग्रहण गर्नुभयो, जुन तरिकाले कोकाबाट खानेपानी ल्याउनु भयो, यी खोला नालाहरूबाट सङ्कलन गरेर ल्याउनु भयो, श्रमदान अभियान चलाउनु भयो, त्यो खुसीको कुरा छ। यद्यपि वडाध्यक्षहरूसँग कोअर्डिनेसन कोअपरेसन समन्वय गर्ने काम चाहिँ अलिक कम भयो भन्ने पार्टीका साथीहरूले त्यो कुरा जायज रूपमा उठाउँदै जायज रूपमा त्यो प्रश्न उठाउँदै हुनुहुन्छ भनेदेखि पहिलो कुरा उहाँले गर्न खोज्दै हुनुहुन्छ, उहाँमा सकारात्मक तर इमान्दारिता छ। कतिपय अवस्थामा उहाँको कोअर्डिनेसन कोअपरेसन गर्ने बानी चाहिँ उहाँले त्यो सिक्दै लर्न गर्दै हुनुहुन्छ होला, किनकि उहाँ त स्वतन्त्रबाट आउनुभएको।
हजुर,
हामी जस्तो चाहिँ मैले भने मेरो पृष्ठभूमि 25 वर्ष छ सङ्गठन गरेको भने उहाँको चाहिँ त्योभन्दा अगाडि सङ्गठन गरेको अनुभव नहोला, उहाँले सिक्दै हुनुहुन्छ नि त्यो सन्दर्भमा सकारात्मक ढङ्गले लिउँ न त्यो कुरालाई भन्ने कुरा मेरो यतातिर। अब कोशी र चाहिँ तमरकै पानी ल्याउँदा बजेट प्लस श्रमदानले मिसाएर मैले अघि भनिसकेँ त, त्यसलाई मिलाएर जानुपर्छ।
त्यो त तपाईँको पक्ष राम्रो छ, तर मेयर साम्पाङज्यू र अब केन्द्रीय नेताहरूको सहकार्य किन भएन, किन मिलेन भन्ने दुवैजनाले पङ्गा गरेर देश बन्छ।
तर मेयर साम्पाङले होइन, त्यसमा चाहिँ अनि पङ्गा भएर हुँदैन। म यहाँ यो यसको वे आउट गरिदिन्छु, यसको एउटा सोल्युसन निकालिदिन्छु, मेरो सोल्युसन निकालिदिन्छु भन्ने पनि होइन। म एउटा यसो गर्दा चाहिँ मेयर साम्पाङ र केन्द्रीय सरकार र केन्द्रीय चाहिँ मुख्य मेन राजनीतिक पार्टीहरू मिलेर जान्। पहिलो कुरा गणतन्त्रको फुल हो, बालेनहरू, हर्कहरू, गोपी हमालहरू भनेर चाहिँ एउटा चाहिँ नेपालको सबैभन्दा चाहिँ सम्भावना बोकेको पछिसम्म लहर आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु भएको छ। मेरो कुरा पनि हर्क साम्पाङ, बालेन शाह र गोपी हमालहरू धरानको सन्दर्भमा हर्क साम्पाङ पनि गणतन्त्रका फुलहरू। त्यसो भएको कारणले मैले यो कुरालाई चाहिँ अन्यथा नलिकन चाहिँ कतिपय कमी कमजोरी सीमाहरू चाहिँ मेयर साम्पाङका पनि होला नि, उहाँले त्यो सीमाहरूलाई बुझेर त्यो मेरो यति मात्र सीमा रहेछ, मैले कोअर्डिनेसन कोअपरेसन चाहिँ अगाडि बढाउनुपर्छ, म यही गणतन्त्रमा फुलेको फुल हुँ भनेर उहाँले महसुस गर्नुपर्छ। अर्को कुरा यो चाहिँ केपी ओलीले चाहिँ स्वतन्त्रहरूलाई पेलेर खत्तम गर्न आँटेछ चाहिँ कुनै मौका नदिएर बालेनहरूलाई पेल्ने, गोपीहरूलाई पेल्ने, हर्क साम्पाङहरूलाई पेल्ने भनेर चाहिँ गोपी केपीले पेले जस्तो केपी बुद्धि चाहिँ अरू राजनीतिक पार्टी देउबाले, त्यस्तै गरी चाहिँ प्रचण्ड हाम्रो अध्यक्षले त भनेन, देउबा केपी ओली का चाहिँ मतियारहरू त भन्दाखेरि धेरै धेरै कति हार्स कमेन्ट गर्यो भनेर भन्ला, ती साथीहरूले यी साथीहरू पनि हाम्रै कमी कमजोरीले गर्दा आएका हुन् भनेर महसुस गर्नुपर्छ।
सर, लोकतन्त्रमा आइसकेको मान्छेले तपाईँ जस्तो युवा नेताले त ती तीनचोटि किडनी फेरेको प्रधानमन्त्रीको कुरा नगर्नुहोस्।
अनि हुन्छ।
बालेनहरूको प्रचण्ड भनेको त युवाइमा गरिन्छ, किनभने प्रचण्डको दिमाग अलिक छ अरू नेताहरूभन्दा। सायद मैले प्रचण्डको झोले भएर भनेको होइन, प्रचण्ड नभएको भए अहिलेसम्म राजा शासन हुन्थ्यो क्या नेपालमा।
तपाईँले प्रचण्डको झोले भनेको म प्रचण्डको झोले नै हो, त म झोले भन्दा केही फरक होइन।
मलाई नभन्नुहोस् भन्नु खोजेको मैले।
तपाईँले भन्नुहुन्छ भने म 25 वर्ष प्रचण्डको झोला बोकेको हुँ, माओवादीको झोला बोकेको हुँ भन्दा मलाई कुनै पनि पश्चाताप हुँदैन। तर यहाँ सुन्नुहोस्,
सर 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 यहाँ बिचमा एउटा प्रश्न गर्न चाहन्छु, प्रचण्डले 10 वर्ष जनयुद्ध नगरेको भए क्या राजा हट्थ्यो, संविधान बन्थ्यो?
ए त्यही कुरा अब ठ्याक्क मलाई चाहिँ त्यही राजा हटाउने, त्यही
त्यही संविधानको आधारमा आएको होइन बालेनहरूको।
हो त्यसो भएको कारणले त त्यही माओवादीले गरेको 10 वर्ष जनयुद्धको जगमा गणतन्त्र आयो, राजतन्त्र हट्यो, समावेशिता आयो, एकात्मकता हट्यो। त्यति मात्र होइन, धर्मनिरपेक्ष आयो, समावेशी आयो। म जस्तो ताप्लेजुङको एउटा दुर्गम गाउँमा बसेको एउटा जनजाति केटो यति सजग र सचेत भए, त्यसो भएको कारणले त्यो प्रचण्डले गरेको माओवादी आन्दोलन भयो भने म झोले हुन तयार छु त, के फरक पर्छ?
सर, अब तपाईँलाई म जोड्न चाहन्छु धरानको सन्दर्भमा विकास कतिको भयो त हर्क साम्पाङ मेयर भएपछि? प्रश्न छातीमा हात राखेर भन्नु।
छातीमा हात राखेर भन्छु, यो दोहोऱ्याएर तपाईँले भन्नुभयो, छातीमा हात राख्नुपर्छ कि शिरमा हात राख्नुपर्छ, कहाँ कहाँ राख्नुपर्छ म राखेर भन्छु। यो सन्दर्भमा लोकप्रियताको हिसाबबाट उहाँले आफै पनि लोकप्रिय हुनुभयो, धरानले संसारभर चिनाउनु ठुलो चाहिँ विकास हो त एउटा कुरा। दोस्रो कुरा पानीको सन्दर्भमा उहाँले उल्लेख्य भन्नुपर्छ, उहाँले आफ्नो तरिकाले लागिराख्नु छ, गरिराख्नु भएको छ। अर्को कुरा मैले लागु औषध विरुद्धको अभियान पनि उहाँ चलाउँदै हुनुहुन्छ। त्यति मात्र नभएर खाने अब यता आएर वृक्षारोपणको कुरा अघि पनि मैले भने ती चाहिँ श्रम संस्कृति पार्कदेखि हरेक कुरामा उहाँ लागिराख्नु भएको छ। तर उहाँलाई म सुझाव दिन्छु, उहाँले श्रमको आधारमा त्यो भएको कारणले तपाईँले जति आफ्नो बलबुताले मन वचनले कर्मले, मन वचन र कर्मले भ्याएसम्म तपाईँले गर्दै हुनुहुन्छ, तर अब अलिकति तपाईँले चाहिँ कतिपय अवस्थामा तपाईँ केही चाहिँ अलिकति कूटनीतिक ढङ्गले अगाडि बढेर चाहिँ केन्द्रीय र प्रदेश सरकारसँग हुँदाखेरि बजेटिङको सन्दर्भमा अगाडि बढ्छ भने तपाईँ कूटनीतिक बन्नुहोस्, त्यति मात्र मेरो कुरा हो।
हजुर, पार्टीको साथीहरूले के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङज्यूले अब केन्द्रीय प्रधानमन्त्रीसँग सिङ्गौरी गरे खेलेपछि त कहाँबाट बजेट हालिदिन्छ भन्छ, कमी कमजोरी केही सल्लाह सुझाव प्रतिक्रिया?
होइन, त्यो त मैले भने नि, त्यो त मैले के भने भनेदेखि पार्टीका साथीहरूले पनि एक करोड खेद्नु भएन क्या केपी स्टारले, अघि भनिसकेँ त।
हजुर,
केपी स्टारले त्यो एक करोड खेद्नु भएन नि त स्वतन्त्रहरूलाई, त्यसको मतलब हर्क साम्पाङले खेद्नु भएन नि त। हर्क साम्पाङज्यूले पनि ए यो झोले पार्टीका काम नलाग्ने यिनीहरूबाट केही हुँदैन भनेर एक करोड ढङ्गले सोच्नु पनि भएन। उहाँले पनि केही सोचेर अगाडि बढ्ने कि दुइटै चाहिँ अलिक ब्यालेन्समा आएर कोअपरेसन गरेर जाँदा केन्द्रीय बजेट झर्ला कि, केन्द्रीय बजेट झऱ्यो भने कोसीको पानी ल्याउन सकिन्छ, तमरको सुरुङ खनेर चाहिँ यहाँ पानी ल्याउन सकिएला, अरू बृहत चाहिँ गौरवका योजनाहरू चाहिँ धरानको सन्दर्भमा गर्न सकिएला। त्यसो भएको कारणले विशेष गरेर पार्टीका साथीहरू र पार्टीका साथीहरू भन्दा पनि काङ्ग्रेस र एमालेका साथीहरू, पार्टीका साथी के भन्नु अहिले माओवादी चोखो त होइन, तर अहिले मेरो सत्तामा छ नि त।
माओवादी चोखो भयो, माओवादी चोखो भयो होइन, तपाईँको कुराले माओवादी चोखो हो।
त्यो काङ्ग्रेस र एमालेका साथीहरूले चाहिँ यो ढङ्गले अलिकति मम गरेर अगाडि बढ्ने, अलिकति केही चाहिँ सोचेर अगाडि बढ्ने कि
सर, एउटा प्रश्न राख्न चाहन्छु, तपाईँ हामी जस्तो युवाले के आफ्नो पार्टीलाई चाहिँ भगवानै मान्नु?
होइन, त्यो होइन, त्यो होइन। म त्यस्तो मान्छे हो, म प्रचण्डको झोले भन्न रुचाउँछु, म माओवादीको झोले भन्न रुचाउँछु, तर कमी कमजोरी गरेको सन्दर्भमा प्रचण्ड माओवादीका केन्द्रीय नेताहरूलाई, माओवादी भनिएका मान्छेलाई छोड्नु हुन्न भन्ने मान्छे मै हो।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै मेयर हर्क साम्पाङज्यूले सुधार्नुपर्ने कुराहरू के कमी कमजोरीहरू केही छ हजुरले हेरेअनुसार?
होइन, मैले धरानका एक जमानामा उहाँले त म त धरानको राजा हुँ भन्दै हुनुहुन्थ्यो, उहाँ राजा पनि हो, तर गणतन्त्रको राष्ट्रपति भन्नुहोस् है मेरो साथ भन्ने मेरो सुझाव छ।
राजा हटिसक्यो, कहाँबाट राजा कुरा गर्दै हुनुहुन्छ फेरि?
होइन, उहाँले त एकपल्ट के स्ट्याटस पनि लेख्नु भएको रहेछ भने यदि राजा स्वीकार्ने हो भने, यदि राजा स्वीकार्यो भने सम्भवतः अहिले
सर, संविधानभन्दा बाहिर कुरा नगर्नुहोस् है।
आएर म संविधान बाहिर भन्दा कुरा भन्दा मलाई होइन, मलाई बोल्न दिनु न थोरै, तपाईँको कुरामा आएँ म संविधान नपढेको होइन, पढेकै हो, तर उहाँले भन्नुभएको कुरा मैले खट्याउने गरेँ
कि संविधान पढ्नुहुन्न तपाईँ? अध्ययन गर्नु भएको छैन? संविधानभन्दा माथि नि सर, संविधानमा भन्दा माथि सुदन किराँती पनि छैन, प्रचण्ड पनि छैन, तपाईँ पनि छैन, म पनि छैन, हर्क साम्पाङ पनि छैन।
छैन, कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन। तर मेरो कुरा चाहिँ सुन्नु न, म जोड्दैछु त त्यहाँ, जे भए पनि म धरानको राजा हुँ, अन्तिम चाहिँ कलम मेरो हातबाट चल्छ भन्दै हुन्थ्यो।
हजुर,
मेरो साथ तपाईँ राजा होइन, संविधान न त तपाईँ राष्ट्रपति हो धरानको, पावरफुल हो, तपाईँको अन्तिम चाहिँ कलम चल्छ। तर मैले यही भन्दैछु, तब संविधान त तपाईँले पनि अलिक बोलिदिनु होला। किराँतीहरूको राजा हुनु यलम्बर हो भने अब आधुनिक यलम्बर हुन म तयार छु भन्ने अभिव्यक्ति मेरो साहबको आयो। तर उहाँ यहाँको शक्तिशाली राष्ट्रपति भएको कारणले गर्दा
होइन, उहाँले भन्नु पाउँछ तर पार्टी खोलेर दुई तिहाई लिएर देखाओस् न, त्यसपछि कुरा गरौँ न।
त्यो
संविधानभन्दा बाहिर कुरा जाँदैन क्या, हामी त पत्रकार हो नि त, देशको चौथो अङ्ग, इथिक्स हुन्छ नि त, इथिक्स हुन्छ।
हो तपाईँहरू हो त भाइ, तपाईँहरू हो, तपाईँहरू हो। तर मैले यो कुरा भनिरहँदा बोलिरहँदाखेरि मैले चाहिँ उहाँले त्यस्ता अभिव्यक्तिहरू नदिँदा हुन्थ्यो भन्ने कुरा हो। अर्को कुरा मैले उहाँले चाहिँ फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँको श्रमदान गर्ने अभियान धरानमा दिउँसोभरि सुतेर बस्ने चाहिँ धरानेहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँले श्रममा जोडेर ठुलो भयङ्कर क्रान्ति गर्नुभएको छ। र त्यस्तै गरी तर श्रमदान मात्र चाहिँ विकासको आधार होइन, चाहिँ केन्द्रीय बजेट, प्रदेशको चाहिँ सरकारको बजेटलाई पनि समन्वय गर्नुपर्छ। त्यसरी जानुलाई मेरो साथ। दोस्रो मेरो, तेस्रो मेरो सुझाव मेरो के छ भने अरूहरूको पनि सल्लाह मानिदिनु होला।
सर, तपाईँलाई म अन्तिममा एउटा प्रश्न जोड्न चाहन्छु। तपाईँहरू नेता हो होइन, पावरमा हुनुहुन्छ, तपाईँहरूको प्रधानमन्त्री होला, पूर्व प्रधानमन्त्री होला, फेरि प्रधानमन्त्री बन्ला तपाईँहरूको ठुलो नेता, तर तपाईँहरूले देशै बेच्दै हुनुहुन्छ भने हामी पत्रकारले त हो बेच बेच भन्नु त मिल्दैन नि त। हामी देशको चौथो अङ्ग नि त, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका को छ? पत्रकार त होइन।
यो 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 तपाईँ चौथो अङ्ग होइन, यो चाहिँ यो सरकारको राष्ट्रको चौथो अङ्ग होइन तपाईँ, सरकारको चौथो अङ्ग होइन तपाईँ।
त्यही भएर संविधानबाट राजा हटाइसकेको राजाको कुरा नगर्नु क्या तपाईँ।
कहाँ देश बेच्ने कुरा आयो, कहाँ देश बेच्ने कुरा आयो तपाईँ?
तपाईँहरूले देश बेच्दै गर्दा हामीले बेच बेच भन्नु मिल्दैन नि भन्नु खोजेको।
मिल्दैन, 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 त्यो गर्नु पनि हुँदैन। तपाईँले बेच्छ देश, नेताले देश बेच्ने काम गर्यो भने त्यो नेतालाई के गरे हुन्छ, ब्याक गर्नको लागि बल बुताले साम दाम दण्ड भेद प्रयोग गरेर ब्याक गर्ने कोसिस गर्नुपर्छ।
त्यही भएर भनेको
तपाईँले म तयार छु, त्यसको गलत काम गर्यो भने त त्यो मर्न पनि तयार हुनुपर्छ, त्यस्तो कुरा होइन।
मरिसकेको राजालाई बिउजाउने कुरा नगर्नु। त तपाईँ कि केपी ओलीको चेला हो?
म केपी ओलीको चेला होइन, केपी ओलीको प्रधान दुश्मन हो।
केपी ओलीले राजाको कुरा घरिघरि गर्छ।
होइन, त्यो ठिकै छ। त्यो प्रसङ्ग हामीले किन राख्यौँ भनेदेखि मेयर साम्पाङले म धरानको राजा हुँ भन्दाखेरि त्यो चाहिँ संविधान त होइन, त्यसरी नभनी राष्ट्रपति हो भनेर सुझाव दिन खोजेको।
अन्तिममा जाँदा तपाईँको देश तथा विदेशमा बस्ने सम्पूर्ण शुभचिन्तक लगायत 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै पाल्पा सिलिचुङ मिडिया, साल्पा, सरी पाल्पा भने चाहिँ भाइले फेरि हान्ने भयो मलाई, साल्पा सिलिचुङ, यसलाई काट्नु होला है भयो भने, साल्पा सिलिचुङ मिडिया मार्फत र हाम्रो सर्वजित भाइ मार्फत, सर्वजित किराँती मार्फत म के भन्न चाहन्छु भनेदेखि हामी जस्तो युवाहरू चाहिँ यो देशको आर्थिक, सामाजिक, राजनीतिक र हरेक क्षेत्रबाट विकास गर्नको लागि तयार भइसकेका छौँ।
साल्पा सिलिचोङ। ओके, सर्वजित किराँती भन्नु न।
हाम्रो अगाडि नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महान जनयुद्ध, 10 वर्ष जनयुद्ध गर्नुभयो। त्यसपछि 19 दिने जनआन्दोलन भयो। त्यसको जगमा अहिले हर्क साम्पाङहरू, बालेन शाहहरू, गोपी हमालहरू र हामी जस्तो सशक्त युवाहरू तयार भइसकेका छौँ। अबको सन्दर्भमा मैले मिसन 84को कुरा पनि गरिरहेका छन् साथीहरूले। मिसन 84को कुरा गरिरहँदाखेरि अब यो भ्रष्ट दलाल सरकारलाई, भ्रष्ट दलाल लिपनलाई निमिट्याउन पार्नका लागि माओवादी केन्द्रको नेतृत्वमा भएका सम्पूर्ण गणतन्त्रवादी, न्यायप्रेमी, सम्पूर्ण चाहिँ सुशासनका पक्षधर, न्यायका पक्षधर, भ्रष्टाचारका विरोधीहरू एक गोलबन्द भएर माओवादी लगायत माओवादीको मिसनमा चाहिँ लाग्ने सम्पूर्णले चाहिँ मिसन 84मा भोट हालौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, तपाईँ समय त समयको लागि धेरै धेरै धन्यवाद। तपाईँले धेरै आफ्नो पार्टीको चर्चा परिचर्चा गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई, धन्यवाद।